नै स्वयं बेहुली तपाईँ आफै जानुभएको थियो होइन गेम हेर्नको लागि, त्यो अनुभव चाहिँ सुनाइदिनुहोस् न, तपाईँ कुन सिलसिलामा त्यहाँ पुग्नु भएको थियो होइन, त्यो थोरै अनुभव सुनाइदिनु न, के रह्यो तपाईँको चाहिँ वर्ल्ड कपको इनिसियल फेजमै तपाईँ जानुभएको थियो कि?
हजुर। हजुर, सो मलाई चाहिँ कोका कोला नेपालले लग्नु भएको थियो। म चाहिँ हाम्रो नेपालको फ्यान्टाको फेस भएको भएर मलाई वर्ल्ड कपको ओपनिङ गेमको लागि लग्नु भएको थियो। एकदमै रमाइलो गेम थियो। हामी क्यानाडा गयौँ अनि मैले first time World Cup live हेर्न पाएँ। So it was a very wonderful experience. Thank you. अहिले चाहिँ म फ्रान्सलाई सपोर्ट गरिरहेको छु।
अर्जुन सरलाई एउटा प्रश्न यो। अर्जुन सर भएपछि सङ्गीतको विधामा निकै चर्चित व्यक्तित्व भएको हुनाले यो सङ्गीतले सिनेमालाई तानेको छ या सिनेमाभित्रको कथाले सङ्गीतलाई तानेको छ, कसरी जोड्नु भएको छ, कतिवटा गीत राख्नु भएको छ, कस्तो किसिमको गीतलाई बढी प्रायोरिटी दिएर तपाईँ अगाडि बढ्नु भएको छ?
अर्जुन सरलाई। धन्यवाद, एकदम मिठो प्रश्न राखिदिनु भयो। पहिला कुरो त सिनेमाको कथाले मलाई तान्यो, सङ्गीतले सिनेमा, सिनेमाले सङ्गीत भन्दा नि सिनेमाको कथाले चाहिँ मलाई तान्यो र शशाङ्कजी र माधवजीको दुईजनाको जुन बन्डिङ थियो त्यो बन्डिङले मलाई तान्यो। त्यसपछि त्यो कथासँगै त्यो कथाले मागे अनुसारको गीत तानेको छ है। अब यसमा के छ भने जहाँ गीतहरू आउँछ त्यो गीतले कथाको कन्टिन्युटीलाई अझै बुस्टअप गरेर अगाडि बढाउँछ, किनकि त्यसले गीतले चाहिँ कथालाई ब्रेक गर्दैन। र यसमा चारवटा गीतहरू रहेका छन्। एउटा हामीले साउन 8 गते नै एउटा गीत रिलिज गर्छौँ, त्यो चाहिँ लोकगीत छ। त्यसपछि गएर हामीले अर्को लभ सङ रिलिज गर्छौँ, त्यो सिक्किममा सुट भएको लभ सङ छ। त्यसपछि एउटा ट्राभल सङ छ जो काठमाडौँदेखि काँक्रेभिट्टासम्मको एउटा ट्राभलको बिचमा आउने एउटा ट्राभल सङ छ भने अर्को एउटा स्याड सङ छ। यसमा चारवटा गीत राखिएको छ। मलाई के लाग्छ भने तपाईँहरूले सिनेमा हेर्दाखेरि कथाले गीत मागेछ, गीतले कथा मागेछ जस्तो तपाईँहरूलाई पक्कै लाग्छ जस्तो लाग्छ।
पारसजी, अघिल्लो पटक काम गर्नुभएको अभिनेत्री सँगको अनुभव अनि दिव्यासँगको त्यो अनुभव क्या फरक, भिन्नता, रमाइलोपन के थियो थोरै तपाईँको शब्दमा?
धन्यवाद छ है प्रश्नको लागि हजुरलाई। अब भनौँ न, अब स्टोरी अनुसारको उहाँहरूले एकदम राम्रो अभिनय गर्नुभएको थियो। हाम्रो सिमरनले पनि एकदम राम्रो गरेको थियो, साथै अहिले दिव्याले पनि अझै राम्रो गरेको छ। एन्ड दुईजनासँगै काम गर्न एकदम रमाइलो भयो मलाई चाहिँ, किनकि एकदम ट्यालेन्टेड हुनुहुन्छ दुईजना, ब्युटिफुल पनि हुनुहुन्छ। अनि त्यही हो, मलाई चाहिँ रमाइलो फिल भयो।
एउटा त्यस्तो कुनै चिज हुन्छ कि जुन चिज चाहिँ तपाईँलाई बढी मन परिरहेछ क्या दिव्या रायमाझीको?
अब सबै कुरा मनपर्छ, सबै कुरा। अब मलाई त्यस एउटा मात्रै होइन कि सबै कुराहरू मनपर्छ उसले गर्ने।
एक्टिङको कुरा गरे।
एक्टिङ पनि राम्रो गर्छ, अभिनय पनि राम्रो गरिरहेको छ। भनौँ न, मभन्दा त अलि सिनियर आर्टिस्ट हुनुहुन्छ, मभन्दा धेरै काम गर्नुभएको छ, मभन्दा धेरै फिल्म गर्नुभएको छ। एन्ड उहाँको भनौँ न एक्टिङको लागि अब मैले केही भन्न मिल्दैन, बट एकदमै आउटस्ट्यान्डिङ छ उहाँको। भनौँ न, यो मुभीबाट झन् उहाँलाई अझै बुस्टअप हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, किनकि यो बेहुली भनेर उहाँ नै एकदम सेन्ट्रिक हुनुहुन्छ, एकदम बेहुलीकै भनौँ न फिमेलकै एउटा कुनै क्यारेक्टर बुस्टअप भइरहेको छ। त्यसैले भनौँ न यो मुभीले चाहिँ उहाँलाई एकदम प्लस हुन लाग्छ, प्लस उहाँले न्याय पनि दिनुभएको छ यो रोललाई जस्तो लाग्छ मलाई चाहिँ है। त्यसैले एकदमै आउटस्ट्यान्डिङ छ दुईजनाकै पर्फर्मेन्स। भनौँ न, होस्टेलमा पनि रमाइलो भयो, साथै अहिले बेहुलीमा पनि एकदम रमाइलो। Thank you so much.
पारसजी, मेरो क्वेसन है तपाईँलाई, तपाईँ र सिमरनजीले सँगै खेलेको चलचित्र दर्शकहरूले मन पराउनु भयो होइन, सिमरनजीले छुट्टै फिल्म गर्नुभयो तपाईँसँग बाहेक, त्यो पनि सुपरहिट भयो होइन।
हजुर हजुर
अब तपाईँलाई प्रेसर छ कि छैन, किनभने सँगै आएको एक हिसाबले होइन, सँगै देखिएको अनुहार हामीहरू दुवैजना भनेर चाहिँ बढी प्रेसर लिइरहनु भएको छ कि छैन?
हजुर हजुर। अब प्रेसर त के भन्नु र होइन, प्रेसर त त्यस्तो प्रेसर त केही पनि छैन मलाई। अब मैले अरूसँग उहाँको राम्रो भयो त्यसमा एकदमै खुसी छु म। अब मेरो पनि राम्रो होस् भन्ने म चाहिँ मनबाट भित्रबाट चाहना चाहिँ छ होइन, तर त्यस्तै प्रेसर तरिकाले चाहिँ लिँदैन। अब टिमले जे भन्छ, टिमले जे गर्ने हो, भोलिको दिनमा टिमकै डिसिजन हुनेछ, त्यही तरिकाले हिँड्छु म। अब भगवान्को भनौँ न, भगवान् भनेकै मेरो अडियन्स हो, अडियन्सले जस्तो बनाइदिन्छ त्यो उहाँहरूले गर्दाखेरि नै म चलेको हो। अडियन्सले जस्तो देख्नुहुन्छ, अडियन्सले जस्तो बनाइदिनुहुन्छ, हजुरहरूले मलाई जसरी देखाइदिनुहुन्छ त्यही तरिकाले नै चल्ने हो जस्तो लाग्छ। एन्ड त्यस्तो प्रेसर भन्ने चाहिँ केही छैन, भगवान्को एकदम आशीर्वाद छ जस्तो लाग्छ मलाई चाहिँ। एकदम धन्यवाद हजुरलाई प्रश्नको लागि।
तपाईँको टिकटक फ्यान्सहरूलाई चाहिँ तपाईँको यो बेहुली मन परेको छ कि छैन त?
उहाँ चाहिँ के हो बेहुली मुभी भन्नुभयो कि?
जोडी।
ए होइन, अहिले त अझै निस्किनै बाँकी छ, अझै त्यो हजुर
होइन, के भनिरहनु भयो भने त मेसेजेसहरू त आइरह होला होइन, के भनिरहनु भएको छ?
होइन, हाम्रो रुचाउनु भएको छ, एकदम रुचाउनु भएको छ, राम्रो मान्नुभएको छ दुईजनालाई नै। भनौँ न, अब बिटिएसको के के क्लिपहरू बाहिर निस्किरहेको थियो यताउति हुँदाखेरि उहाँहरूले एकदम राम्रो सुहाएको छ, दुईजनाको जोडी राम्रो भएको छ भन्ने कुराहरू आएको थियो। अनि अहिले चाहिँ अब पोस्टर रिलिज भएको छ, बिस्तारै पोस्टरबाट अब अरू ठाउँमा अलिक प्रमोसनमा हिँडिन्छ, यताउति गरिन्छ, हजुरहरूले नै देखाइदिने हो भन्छु त अझै पनि हजुरले नै देखाइदिने हो, अब कसरी राम्रो तरिकाले देखाइदिनुहुन्छ। अनि फर्स्ट मुहुर्तको दिनदेखि नै उहाँहरूले त राम्रो मान राख्नुभएको छ।
तपाईँ आफैलाई चाहिँ कस्तो लाग्छ यो जोडी?
राम्रो छ भनौँ न, दुईजनाको जोडी राम्रै देखेर नै एउटा अडियन्सले रुचाउनुहुन्छ नै भनेर नै सरहरूले हामीलाई कास्ट गर्नुभएको जस्तो लाग्छ मलाई चाहिँ है। त्यसैले राम्रो लाग्छ मलाई चाहिँ दुईजना।
यो सुटिङ अगाडि एक अर्कालाई कसरी चिन्नुहुन्थ्यो या चिन्नुहुन्न थियो? दुवैजनाले प्रश्न उत्तर दिनु होला।
सुटिङ अगाडि चाहिँ म चिन्थेँ, उहाँलाई चिन्थेँ। अनि उहाँको मुभीको एउटा प्रिमियर भइरहेको थियो, म पनि टिममै थिएँ त्यतैतिर, एउटा मेरो दाइले प्रड्युसर हुनुहुन्थ्यो अनि म त्यो टिममा पनि थिएँ। एकछिन यसो कुराकानी हुँदाखेरि पछि म ट्रेलर रिलिज अथवा के म्युजिक रिलिज थियो क्या अरे, म्युजिक रिलिजको बेलामा गएको थिएँ, गएको बेलामा देखाभेट भएको थियो हाम्रो। अनि त्यही नै हो, त्यस्तो त्योभन्दा अगाडिपट्टि त्यस्तो के चिन्नु बोलचाल चाहिँ भएको थिएन।
बोलचाल चाहिँ भएको थिएन, हेराहेरी चाहिँ भएको थियो।
हजुर, चिनाजान चाहिँ त्यस्तो भएको थियो, त्यो राम्रोसँगै बोलचाल हुन्छ नि, त्यो राम्रोसँग बाला बोलचाल चाहिँ भएको थिएन।
दिव्याजीको।
एउटा क्वेसन सोधौँ न।
हजुर सर।
तपाईँहरूले उहाँ शशान्तजीलाई दिनु, टक्सिसको डरले भाग्नु भयो तपाईँहरू होइन, त्यो कुरा किन तपाईँले स्वीकार्नु भएन?
बुढा अघि मैले यसको क्लियरिफाई गरिसकेँ त
त्यो स्वीकार्नु न, तपाईँहरू टक्सिसको उसले गर्दा जानुभयो।
होइन। यस्तो अब लिने मान्छे जसरी लिँदा नि हुन्छ होइन। अब अलिकति पोजिटिभ सोच्ने मान्छेले स्मार्ट मुभ पनि भन्ला, केही भन्ला नि होइन, सिधै कुरा। तर अनेस्टली स्टार्टिङमै भदौ 26 भनेर डेट दिने चाहिँ अरुण सरले नै हो। यो डेटमा चाहिँ अलिक वुमन सेन्ट्रिक छ भनौँ न, अलिकति फिमेल इमोसन्सहरू त्यो फिल्मभित्र भएको हुनाले अझ तिजमा चेलीबेटीहरूले बढी रुचाउनुहुन्छ भन्ने हिसाबमा होइन। अनि एक हिसाबको लक पनि छ, पारसले एक लेभल नेक्स्ट लेभलको काम भनौँ न जुन होस्टेलमा थियो यसपालि एकदम राम्रो गरेका छन्। दिव्याको म हुन त दुई तिनवटा मैले फिल्म अगाडि हेरेँ, यति पोटेन्सियल रहेछ होइन, त्यो चिज मैले पर्दामा नदेखेको रहेछु। त्यो चिज चाहिँ भनौँ न दिव्याले पर्दामा देखिएको छ होइन। सम्पूर्ण कलाकारहरू सन्तोषले एक लेभलको छ, हाम्रो पदम भाइले जुन होस्टेलमा गरेको भन्दा डिफ्रेन्ट गरेका छन् सम्पूर्ण भनौँ न।
तपाईँले चाहिँ कुन उसले उ गर्नुभएको थियो?
सो मैले त अभियसली उहाँलाई पहिलादेखि नै चिनेको थिएँ टिकटकको थ्रु, अनि उहाँले कतिजनालाई सहयोग गर्नुहुन्थ्यो, कतिजनालाई हेल्प गर्नुहुन्थ्यो, त्यो सबै देखिरहेको थिएँ। अनि कस्तो कुल बोय भन्दा पनि कस्तो गुड बोय, लाइक हुन्छ नि गुड हार्टेड बोय जस्तो लागेको थियो। सो या अहिले एकदम खुसी लाग्छ यस्तो राम्रो मन भएको मान्छेसँग काम गर्न पाउँदाखेरि।
ओके दिव्याजी, चाहिँ तपाईँले बुझेको बेहुली चाहिँ के हो?
बेहुली चतुर, I think so without spoiler ruin नगरिकन, किनकि अब कसरी भन्ने,
एउटा बेहुली कस्तो हुनुपर्दो रहेछ?
एउटा बेहुली हुनको लागि I guess धेरै कुरा चाहिन्छ। इमोसनली स्ट्रङ हुनुपर्छ, राइट डिसिजन लिन सक्नुपर्ने हुन्छ। किनकि बेहुली भनेको एउटा हस्बेन्ड मात्रै चुज गर्ने होइन, एउटा फ्यामिलीमा छिर्ने हो। सो सबै कुरा सोचेर सम्झेर मात्रै अगाडि बढ्नुपर्छ। सो I think जब हामी मेन्टली इमोसनली त्यो क्यापेसिटीमा पुग्छौँ त्यसपछि मात्रै बेहुली हुनुपर्छ जस्तो लाग्छ।
दिव्या रायमाझीको बेहुली बन्ने उमेर चाहिँ कति हो?
मेरो अनेस्टली भन्नुपर्दा अहिले मैले सोचिराखेको छैन। मेरो मम ड्याडले पनि अलि सानै उमेरमा बिहा गर्नुभएको थियो। सो उहाँहरूले चाहिँ मलाई अहिले तिमी पहिला आफ्नो करियर सम्हाल, आफू हुन्छ नि सेल्फ फुलफिल्ड हौ, सबै कुरा गर अनि मात्रै बेको सोच राख भन्नुभएको छ। सो क्लिसे एन्सर होला, तर अहिले चाहिँ म करियरमै फोकस छु।
अर्जुन पोखरेलजीलाई चाहिँ किन
यो कस्तो हुँदो रहेछ भने सिनेमामा गीत चाहिँ अर्जुन पोखरेलले चाहेर सिनेमामा गीत बन्दैन, सिनेमाको कथाले चाहेर अर्जुन पोखरेलले गीत बनाउँछ पहिला कुरो। किन मेरो इच्छा यस्तो यस्तो टाइपको गीत हाल्ने थियो, त्यो भएर यो सिनेमामा मैले हालेको छु होइन। यो सिनेमाको कथामा उहाँहरूले बनाएर लिएर आउनु भएको कथाले कस्तो कस्तो गीत माग्यो, मैले त्यस्तो त्यस्तो चाहिँ गीत बनाएको छु। र यो कथा बिल्कुल नयाँ छ जस्तो लाग्छ मलाई। तपाईँहरूलाई हेर्दाखेरि तपाईँहरूले त्यो पक्का पनि फिल गर्नुहुन्छ र त्यो कथावस्तुले मागे अनुसार केही नयाँपन यो यसमा आउने गीतहरूमा तपाईँहरूले पाउनुहुनेछ।
धन्यवाद माननीय सदस्य।
यो मेरो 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 एउटा के हो स्पष्ट पारिदिनु, यो नढाँटी भन्नु है फेरि क्लियर।
होइन, त्यस्तो कुराकानी चाहिँ त्यस्तो भएको चाहिँ त्यो छैन, अहिले नै त्यस्तो सोच्ने चाहिँ त्यस्तो कुराकानी भएको छैन। तर अवश्य हाम्रो सन्तोष सेन सर जस्तो दिग्गज डिरेक्टर, उहाँ जस्तो र उहाँ लगायत अरू हाम्रो दिग्गज डिरेक्टर हुनुहुन्छ, उहाँहरूले अवश्य त्यस्तै भनौँ न एउटा रोमाञ्चक, एउटा दामी, एउटा मिठो कहानी कथा लिएर आउनुभयो र म त्यो पात्रमा फिट हुन्छ भने अवश्य म गर्छु, किन नगर्ने होइन, अवश्य गर्छु। एन्ड त्यही हो, यो कुराकानी सुनिराख्नु भएको थियो, मैले पनि देखिरहेको थिएँ न्युजहरू। एन्ड त्यही हो, म इच्छा चाहिँ छ उहाँहरू जस्तो अलिकति दिग्गज डिरेक्टरहरूसँग काम गर्ने। Thank you.
तपाईँलाई एकदम धेरै फिल्मको अफर आएको, तर तपाईँले शशाङ्क कँडेललाई छोड्न नसकेको जस्तो देखियो कि अर्को फिल्म पनि तपाईँले गर्दै हुनुहुन्छ उहाँहरूसँग, एकदमै धेरै शशाङ्क कँडेल क्रेजी किन तपाईँ?
अनि अब फिल्म त आएको त छ, फिल्म आएको छ,
कति आएको सङ्ख्या नि भन्दैन, कति पढ्नुभयो?
सङ्ख्या त अब होइन, सङ्ख्या त छ, ठिकै छ भनौँ न। अनि लिएर आउनुहुन्छ, म यसमा पढ्छु, पढेर सबै स्क्रिप्ट पढ्ने बानी छ मेरो चाहिँ, फेरि भेटेर स्क्रिप्ट पढ्छु, पढेर आफूलाई म फिट हुन्छु कि हुँदैन त्यो पात्रमा, म कुलबय मात्रै भएर भएन होइन, म भनौँ न त्यो पात्रमा फिट भएर त्यो पात्र तरिकाले अभिनय गर्नु पऱ्यो। अनि त्यही सिलसिलामा चाहिँ मैले स्क्रिप्टहरू हेरेँ, हेरिसकेपछि पछि शशाङ्क सरले के भन्नु भन्दाखेरि अब मैले पहिला काम गरेको भएर पनि मैले चुज गरेको होइन यो यस्तो होइन। अनि कहानी लिएर आउनुभयो, एउटा कहानी लिएर आइसकेपछि मलाई मन पऱ्यो, अनि यो मन परिसकेपछि सर गर्नुपर्छ, यताउति गर्नुपर्छ। उहाँले पनि भनौँ पहिले अब गरेको टिम मलाई सहज पनि सजिलो पनि, उहाँहरूबाट धेरै कुराहरू पनि सिकेँ मैले आफ्नो पहिलो चलचित्रबाट। एन्ड त्यही हो, त्यही कारणले मात्रै हो सर, अरू त त्यस्तो केही पनि छैन, त्यही कारणले मात्रै म सरसँग चाहिँ त्यसरी जोडिएँ। अनि भनौँ न एउटा फ्यामिली लाग्छ, एउटा त्यो टिमभन्दा पनि एउटा परिवार लाग्छ। पहिलो चलचित्र सुदीप दा, हाम्रो यम सर, सबैजना सँगै भएको योगु दाई, मार्लव दा, सर, उहाँहरू भनौँ न सबैजना एउटै भएर चाहिँ एउटा परिवार जस्तो लाग्ने भएर पनि हो। त्यो कुरा पनि अलिकति त्यसले पनि अलिक निकट मनमा अलिकति छुन्छ जस्तो लाग्छ मलाई चाहिँ है। जसले मलाई बनाइदियो, जसले मलाई यहाँसम्म मुभी क्षेत्रमा मलाई इन्ट्रोड्युस गरिदियो, त्यो मान्छेलाई पनि केही गर्नुपर्छ जस्तो फिल हुन्छ मलाई। Thank you so much.
एउटा कुरा सरप्राइज हुनसक्छ, के अरे हाम्रो अनुजले स्क्रिप्ट सुनिसक्नु भएको थियो, तर उहाँले फर्स्ट हाफ सुन्नुभएको थियो। फर्स्ट हाफ सुन्ने बित्तिकै भन्दा यो फिल्म सुपर हिट भन्नुभएको थियो। यहीँ हुनुहुन्छ अहिले अनुपजीले। अनुपजीले हाम्रो 5-6 मन्थ अगाडि उहाँको फर्स्ट हाफ चाहिँ सुन्नुभएको थियो। कर्माको यस्तो छ, खास मलाई चाहिँ एउटा मङ्गोलियन टाइपको अलिकति भनौँ, अलिकति त्यो के भन्छ अरे,
मेरो समाजमा त मैले लड जानुपर्छ, मेरो समाजमा फिट हुने खालको, मेरो समाज मेरो आमालाई मनपर्ने खालको, आमाले एकदम भनौँ न दुईजना मिल्ने खालको, मसँग झगडा गरोस् बरु आमासँगै मिलोस् होइन, त्यस्तो टाइपको होस्, म चाहिँ माया गरिहाल्छु बरु होइन। किनकि अब मसँग फिट भन्दा पनि म चाहिँ मेरो समाजसँग मेरो सबैजनाले चाहेको, मेरो मतलब मेरो दाजुभाइ, म मेरो साथी सर्कलहरू धेरै छन्, केटाहरू धेरै छन्, अब उनीहरूलाई पनि रेस्पेक्ट गर्नु पऱ्यो, सबैलाई रेस्पेक्ट गर्नु पऱ्यो होइन, उनीहरूसँग घुलमिल हुन जान्नु पऱ्यो। म त्यस्तो टाइपको भनौँ न, अब होइन त हो त्यस्तो अलिकति रेस्पेक्टफुल के।
तपाईँको बेहुली कि समाजको बेहुली हो? तपाईँको बेहुली हो कि समाजको बेहुली हो?
म त गरिहाल्छु नि, मेरो त मैले लभ गरेर ल्याउनु त हो नि पहिला होइन त। हजुर
तपाईँलाई कोही केटीसँग डिप लभ पऱ्यो अरे, तर लास्टमा तपाईँको आमाले त्यो केटी मन पराउनु भएन अरे, के गर्नुहुन्छ त्यस्तो अवस्थामा?
त्यो त धेरै बुझियो, केटाहरूले कमेडी जराएर बुझ्यो नि।
अब के गठबन्धन के गराउनु, म त अब होइन, मम्मीले मानिहाल्छिन्छ, मैले मन पराएको कुरा।
होइन, मम्मीले मान्दै मान्नु भएन रे, तपाईँले त्यो केटीलाई अति माया गर्नु भएको छ अरे।
होइन, कुरो यस्तो गरौँ न, तपाईँले भागेर बिहा गर्नुहुन्छ कि मागेर बिहा गराउनुहुन्छ, के गर्नुहुन्छ?
अब सिचुएसन हेरेर हुन्छ फेरि त्यो पनि होइन, किनकि अब आफूलाई मन परिरहेको छ, अब उतापट्टि मम्मी पापाले मान्नु भएन, यताउति गर्नु भएन भने त म भगाउँछु नै होइन। अब मान्नुभयो यताउति भएपछि अफकोर्स मम्मीलाई लिएर जान्छु, हाम्रो परिवार पनि जानु छ, सट्ट जान्छु बाइकमा, सट्ट है मम्मी यता यता कुराकानी गरेर म मागी पनि गर्छु। अब त्यो सिचुएसन हेरेर हुन्छ। पछाडि चाहिँ अब मायाको लागि चाहिँ पछाडि सर्ने खालको मान्छे चाहिँ होइन है फेरि त्यो कुरा।
तपाईँको मम्मीलाई कस्तो खालको बुहारी मनपर्छ?
मम्मी त सोझी हुनुहुन्छ, अब जस्तो मलाई माया गर्ने हुनु पऱ्यो, उतातिरबाट पनि त्यस्तै सोच्नुहुन्छ। अनि मम्मी भनौँ न अब त्यही काम आफ्नै कामहरू गर्नुहुन्छ, मम्मीले पनि, मेरो मम्मी सिलाइ कटाइ यताउति गर्नुहुन्छ होइन, त्यस्तो केही छैन, त्यस्तो सोच, त्यस्तो मम्मीको यो यस्तो बुहारी चाहियो यस्तो, अब भनौँ अब आफ्नो परिवार यताउति सबैलाई रेस्पेक्ट गर्ने खालको बुहारी चाहिँ हुनुपर्छ जस्तो लाग्छ होइन, झै झगडा नगर्ने यताउति, त्यो टक्सिक बिहेभियर चाहिँ नगर्ने के, टक्सिक डराएको होइन। ल okay, thank you so much, thank you, thank you.
दिव्याजीमा कोही मिल्नुहुन्छ कि मिल्नुहुन्न त्यो इमेजिनेसनमा?
त्यो चाहिँ मैले अहिलेसम्म सोचेको छैन उसलाई।
यसो सोच्दा अलिअलि
I don't know, अब राम्रो मनको हुनु पर्यो, मलाई माया गर्नु पर्यो होइन, रेस्पेक्टफुल हुनु पर्यो। अब त्यस्तै, त्यो धेरै सोचेको छैन अहिले मैले बेहुलाको बारेमा।
तपाईँको चाहिँ मम्मी ड्याडीसँग झगडा गर्ने नगर्ने, समाजसँग मिल्ने के छ क्राइटेरिया?
त्यो सबै कुरा मिल्न कहिलेकाहीँ गाह्रो हुन्छ, तर या अब रेस्पेक्टफुल हुनु पर्यो, फ्यामिलीहरूलाई माया गर्नु त परिहाल्यो। अब मलाई माया गरेपछि फ्यामिलीलाई पनि माया गर्छ होला उसले।
ओके, अहिले बेहुलीलाई रोटी पकाउन आउन थाल्यो कि थालेन? किनकि कुल बोयको पेट दुखेछ दिव्याजीले पकाएको रोटी खाएर होइन, अहिले त तपाईँ पर्फेक्ट हुनुभयो कि भएन?
होइन होइन, अहिले त म प्रो भइसकेँ रोटी पकाउन, तर I was so surprise, उसले मभन्दा राम्रो रोटी बनाउँदो रहेछ गोलो। I was very surprise.
बेहुला पो ट्यालेन्टेड हो।
Yes.